राजसभाको 100 दिनको कार्यभारलाई मैले चाहिँ स्वमूल्याङ्कन गर्दा 79 मार्क्स दिन्छु।
डबल छ कि?
भएको छ, त्यो एकदमै राम्रोसँग अगाडि बढिरहेको छ। अनि मैले त 100 दिइहाल्छु नि।
100 नै दिनुहुन्छ। अरूले त 90 80 दिएको देखियो क्या। 100मा कति नम्बर दिनुहुन्छ 100 दिनको कामलाई बालेन सरकारको?
110 नम्बर ल।
110 नम्बर।
हस्,
110 नम्बर चाहिँ कसरी पाउनुभयो?
मेयरलाई चाहिँ सरुवा गर्नुपर्ने हो कि राजनीतिक होड है फेरि यो होइन, यो त राजनीतिक होड फेरि।
मेयरको सरुवा चाहिँ किन भन्नुभएको छ?
मन्त्रीज्यू, मेयर र प्रदेश मन्त्रीलाई पनि थुन्ने भन्ने विषय एकदम भाइरल भइरहेको छ नि, के हो?
100मा कति नम्बर दिनुहुन्छ 100 दिनको कामलाई बालेन सरकारको?
110 नम्बर ल।
110 नम्बर।
हस्,
110 नम्बर चाहिँ कसरी पाउनुभयो?
सरकारले सुशासनको लागि काम गरिरहेको छ नि होइन? अरू कुरा छोड्नुहोस्, अरू कुरा बिस्तारै हुँदै जान्छ हो, सबै कुरा एकचोटि हुँदैन। सरकारले सुशासनको लागि जुन सम्माननीय प्रधानमन्त्रीज्यूले जुन एक्सन गरिरहनु भएको छ नि त्यसलाई हेर्नुहोस् पहिला। मैले कसले कसरी मानेको छैन, किन मानेको छैन?
कानुनै मानेन यो सरकारले भन्ने छ।
कानुन नबुझ्नेले नमाने होला।
प्रदेश सरकार
मैले भने सुरुको मेरो इलेक्सन क्याम्पेनमा पनि मैले सुशासन भनेको गुड गभर्नेन्सको कुरा गरेको थिएँ। गुड गभर्नेन्सको सुरुवात भएको छ। यत्रो वर्षदेखिको चाहिँ समस्या जकरीको समस्या एकैचोटि जादुको छडी हो, धरे गर्नु पऱ्यो। र यो धेरै कुरा पोलिटिक्सको कुरा पोलिटिसाइज गरेर चाहिँ दोस्रो कुरा गर्ने होइन, नियत हेर्नु पऱ्यो सरकारको। साधन स्रोत यही हुन् होइन, यही पुरानो संरचना हो। यो पुरानो संरचनालाई इन्जिन मर्मत गरेर अगाडि बढ्नुपर्ने स्थिति छ। त्यस कारणले गर्दा सुशासन
गृहमन्त्रीको एक्सन ओरिएन्टेड कामलाई कसरी हेर्नु भएको छ?
म तपाईँ सुन्नुहोस्, कुनै मन्त्री विशेषको कुरा नगर्नुहोस्, सरकारको कुरा गर्नुहोस्, कुनै मन्त्रीको कुरा गर्ने होइन। सम्माननीय प्रधानमन्त्रीज्यू क्याबिनेटको मुख्य मान्छे हो, प्रधानमन्त्रीज्यूले हरेक चालेको कदम एक्सनेबल छ। त्यस कारणले कुनै मन्त्री फलानु मन्त्री यस्तो गरे त्यो समग्र सरकारको कुरा गर्नुहोस्। धन्यवाद।
हस्, धन्यवाद।
यो के छ भने भूगोलबाट धेरै चाहिँ अधिकृतको सरुवा, अधिकृतको सरुवा भनेर अब चाहिँ फोन आइराख्ने, अनि अब अधिकृत सरुवा होइन, अधिकृत चाहिँ पर्मानेन्ट हो, सरुवा गरे पनि अर्को ठाउँमा गएर चाहिँ बिग्रिराख्ने हुनसक्छ, अर्को मेयरले बिगारिराख्ने हुनसक्छ। अब क्लिन स्विपमा जाउँ, अब मेयर सरुवा गरौँ, राम्रो मान्छे ल्याउँ, राम्रो मान्छे ल्याइसकेपछि नागरिकले सेवा सुविधा पाउँछन्, सुन्ने मान्छे सुन्ने होइन, चाहिँ अहङ्कारी मान्छे नल्याउँ, म सेवक हो, म जनताको सेवा गर्न आएको हो भन्ने चाहिँ भावनाको मान्छे ल्याउँ, त्यस्तो मान्छे ल्याउन सकियो भने चाहिँ बन्छ भन्ने।
तपाईँले साङ्केतिक भाषा प्रयोग गर्नुभयो, त्यो क्लिप पुरै आएन, के थियो क्लिप अझ छ के थियो, त्यति मात्र आयो।
साङ्केतिक यो चाहिँ राजनीतिक हो। अनि क्लिप अब कसले खिच्नुभयो, कतिखेर लगाइदिनु भयो, अब त्यो क्लिप मैले लगाएको भए पो पुरै हाल्नु भन्ने होइन। अब त्यो क्लिपमा जे होस् त्यहाँ बोल्दाखेरि
त्यो सन्दर्भ के थियो, तपाईँले किन चाहिँ त्यो त्यसरी चाहिँ एकदमै धम्कीपूर्ण भाषा प्रयोग गर्नुभयो नि त? यसो क्लिप हेर्दा है, अब भित्रको कुरा के हो त्यो थाहा भएन।
होइन, मैले त निर्वाचनबाट सरुवा मात्रै भनेको छु होइन। अब त्यो निर्वाचनबाट सरुवा पनि कहाँ भन्ने पनि हो, फेरि त्यहाँ धेरै कुरा भएका छन्।
भिडियोमा त पुरै छ।
त्यो चाहिँ नि निर्वाचनबाट सरुवा घरसम्म हो कि सोझो छन् मेयर, राम्रा छन् जनप्रतिनिधिहरू, काम मात्रै गर्न सकेका छैन भने उहाँलाई निर्वाचनबाट सरुवा गरेर घरसम्म पुर्याउने, खटाइ गरेका छन्, चाहिँ अकुत सम्पत्ति चाहिँ कमाएका छन्, जनता नागरिकलाई चाहिँ दुःख दिएका छन् भने उहाँलाई त्यहाँबाट सरुवा गरेर जेलसम्म पुर्याउने।
यो 100 दिनमा नि राष्ट्रपाका सांसदहरूको एकपछि अर्को विवादित चाहिँ वक्तव्यहरू आयो क्या। अब गृहमन्त्रीको पनि आइरह्यो, या फेरि अहिले पूर्वाधार मन्त्रीको त झन् ब्याक टु ब्याक आइरहेको छ।
यसलाई विवादित भन्छ र? सुन्नु न, सुन्नु सुन्नु,
आज पनि, हिजो पनि सम्भवतः उहाँले प्रदेशको मन्त्रीलाई नै थुनिदिने, मेयरलाई पनि त्यस्तै भरे कारवाही गर्ने भनेर भन्नुभएको छ। यो यसरी चाहिँ रास्वपाका एकपछि अर्को अभिव्यक्तिहरू चाहिँ यति धेरै कटाक्षपूर्ण किन आइरहेछ?
यो कटाक्षपूर्ण अभिव्यक्ति होइन। जनगुनासोका आधारमा जनताको काम नभएको अवस्थामा, किनभने सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका आफ्ना काम कर्तव्य अधिकारका क्षेत्र छन् र एउटाले मात्रै जनताको गुनासोलाई सही तरिकाले एट्याचमेन्ट गरेन भने त्यसको असर सङ्घीय सरकारसम्म पर्छ। त्यस कारणले गर्दाखेरि पनि सङ्घीय सरकार कठोर हुनुपर्छ भन्ने अभिव्यक्ति हो। माननीय मन्त्रीज्यूको अभिव्यक्तिलाई म त्यसरी लिन्छु र त्यो कठोरता देखाउनु पनि आवश्यक थियो।
हो दाइ।
तर हामी त सङ्घीयतामा छौँ है फेरि।
यति साँच्चै देश बनाउने होइन, देश बनाउने हो भने सङ्घीयता कसले बनाएको त? तिनै जनताले, तिनै नागरिकले आन्दोलन गरेर स्थापित गरे हो नि त। 2007 सालदेखि यहाँसम्म हरेक नेतालाई स्थापित गराइदिए तिनै नागरिकले, तर तिनै नागरिकले दुःख पाए भनेपछि नेता स्थापित हुनका लागि आन्दोलन होइन क्या, नागरिकले सुख पाउनका लागि आन्दोलन गरिएको हो नि त। त्यो भएको कारणले गर्दा यो राजसभाका तमाम राजसभाबाट चाहिँ आउनुभएका, निर्वाचित हुनुभएका चाहिँ सांसदहरूलाई के थाहा छ भने नागरिकले सुख पाउनका लागि राजसभाका सांसदहरू जिताएका हुन्, यहाँसम्म पुर्याएका हुन् र नागरिकलाई सुख दिने कुरामा, नागरिकलाई सेवा सुविधा दिने कुरामा राजसभाका सांसदको पद जान्छ भने जाओस्, तर हरेकलाई छोड्नु हुँदैन भन्ने कुरा चाहिँ क्लियर छ।
त्यो बुझ्दैन कि हुन्छ, त्यसले बुझेन कि क्या हो भनेर।
राजसभाको 100 दिनको कार्यभारलाई मैले चाहिँ स्वमूल्याङ्कन गर्दा 79 मार्क्स दिन्छु, 100मा
डबल छ कि?
99 मार्क्स।
79 मार्क्स।
जोक चाहिँ गर्नुभयो कि के हो तपाईँले?
सुशासन स्थापित मात्रै होइन, यसलाई 79 मार्क्स भनेको त 1 मार्क्स भनेको नि 1% चाहिँ के हुन्छ भने त्यो जहिले पनि चाहिँ तल झर्न पनि सक्छ, माथि जान पनि सक्छ नि त।
प्रतिपक्षले गनेकै छैन, तपाईँले चाहिँ आफैले सो मूल्याङ्कन 79 म्याक्स।
प्रतिपक्ष त डराइरहेछ, पहिले गरेका नराम्रा चाहिँ विभिन्न करतुत हुन सक्छन्, त्यसमा चाहिँ जेल जान्छु कि भनेर डराइरहेछ। अनि त्यो भएको कारणले उसले त कहाँ त्यो मार्क्स गरिरहेको छ त, उसले त आफूलाई कसरी बचाउने भनेर चाहिँ ऊ तयारी अवस्थामा के के गरेर कता कता जानुपर्ने त्यता कुदिरहेछ भनिसकेपछि मार्क्स दिने अहिले चाहिँ सत्ता पक्षले नै हो। अनि सँगै के हो भने म यहाँ तमाम सबै आम चाहिँ नेपालवासी नागरिक तथा बाहिर हुनुहुने नेपालका नागरिकहरूलाई म हार्दिकताका साथ के अनुरोध गर्न चाहन्छु भने हामी प्रतिपक्ष पनि हो, हामी सत्ता पक्ष पनि हो। हामी सत्ताले नराम्रो काम गरेछ भने त्यसको चाहिँ आलोचनात्मक टिप्पणी गर्छौँ, सुध्रिनलाई चाहिँ सत्ता पक्षलाई चाहिँ आह्वान गर्छौँ। त्यो कारणले गर्दाखेरि तपाईँहरू के कन्फ्युजन नहुनु भने पहिलेको पार्टी जस्तो हामी छैनौँ। हामी नागरिकको सहजताका लागि, नागरिकको सेवा सुविधाका लागि गर्नुपर्ने काम हामीले चाहिँ जानेसम्म, बुझेसम्म र भ्याएसम्म त्यो काममा लाग्नेछौँ। धन्यवाद।
हस्, धन्यवाद।
आज त्यो एकदमै राम्रोसँग अगाडि बढिरहेको छ। अनि मैले त 100 दिइहाल्छु नि।
100 नै दिनुहुन्छ। अरूले त 90 80 दिएको देखियो क्या।
यो एउटा प्रोत्साहन गर्नु पऱ्यो नि त होइन? 100 दिएर चाहिँ मैले एउटा प्रोत्साहन पनि गरेँ हो, मेरो सरकारले राम्रो पनि काम गर्दै हुनुहुन्छ। अनि अझै ल हौसला पनि दिनुपर्छ हामीले कम।
आम नेपाली नागरिकलाई चाहिँ तपाईँको सरकारतर्फबाट के सुझाव छ?
अब यस्तो छ, अब पहिला सिस्टम थिएन, सिस्टम बिगरको कामहरू भइरहेको थियो, अहिले सिस्टमेटिक ढङ्गले हामी जाँदैछौँ। त्यही भएर नआत्तिनु, सबै काम स्मुथली गइरहेछ।
नातिनु नमात्तिनु भन्ने।
हो, नमातिनु होइन, नआत्तिनु चाहिँ हो, किनकि अब 20 वर्षसम्म काम नभएको एकदम दिन जुन व्यथिति थियो नि त, त्यसलाई 20 मिनटमा त परिवर्तन गर्न सकिँदैन, केही समय त लाग्छ होइन। त्यही भएर नआत्तिकन धैर्य गर्नुहोस्, हामी जनताकै सपोर्टमा छौँ, हामी हाम्रै सपोर्टमा छौँ।
होइन, एउटा मात्रै प्रश्न सोधेँ मैले। तपाईँ आज 100 दिन पुरा हुँदै गर्दा यो सरकारको, तपाईँ आफै संसदमा हुनुहुन्छ त्यही भएर पनि सोधेँ, तपाईँको जुन क्षेत्रलाई प्रतिनिधित्व गरेर तपाईँ यहाँसम्म आउनु भएको छ त्यो क्षेत्रको लागि रास्वपा सरकारले यो 100 दिनमा के के गरे जस्तो लाग्छ?
म स्वयं प्रत्यक्ष नै छु यहाँ सहभागी। अनि अर्को चाहिँ तपाईँको राष्ट्रपाले भन्नुभयो कि हाम्रो पार्टीले भन्नुभयो, सरकारले भन्नुभयो?
सरकारले भन्नु, रास्वपाकै सरकार छ,
सरकार हो, दुइटै। अब पार्टीगत रूपमा पनि कामहरू भइरहेछ। अनि सरकारी कुरामा तपाईँले अब महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक सामाजिक सुरक्षा मन्त्रालय भनेको त हाम्रो समुदायको नाममा नै मन्त्रालय ल्याउनु भएको छ।
गठन त भयो, तर त्यही समुदायको लागि चाहिँ देखिने गरी काम उहाँले अनुभूति गर्ने गरी।
यसो छ, अब मन्त्रालयको नाम आयो होइन, त्यही अब तपाईँको 11 वर्ष बितिसक्यो संविधान जारी भएको, अहिलेसम्म नियम कानुन बन्न सकेको अवस्था छैन। त्यही भएर अहिले ऐनमा काम गर्नुपर्छ भनेर चाहिँ हामी लागिरहेछौँ। भित्रभित्र काम चाहिँ भइरहेको छ, कतिपय कुराहरू चाहिँ बाहिर फ्याट्ट ल्याउन सकिँदैन होइन, त्यसको लागि समय पनि चाहिन्छ र छिटै नै हाम्रो समुदायको देखिने काम पनि सुरु चाहिँ हुन्छ।
हस्, मेयर सरुवाको विषयमा चाहिँ एकदम व्यापक रूपमा चर्चा भइरहेको छ।
हस्, thank you. हस्।
यति बेला सामाजिक सञ्जाल तात्तिसकेको छ। के थोरै हो?
यो राजनीतिक शब्द हो। राजनीतिक तपाईँलाई चाहिँ नि रूपकका रूपमा मेयर सरुवा भन्ने शब्द चाहिँ तपाईँले स्टेज मार्फत अथवा राजनीतिक रूपमा बोल्न सक्नुहुन्छ होइन। अब यो चाहिँ नि के ने नेपाली शब्दकोश अथवा शब्दकोशको जानकार नहुने व्यक्तिहरूले यो शब्दलाई नबुझेर विरोध गर्नु अथवा विभिन्न कुरा गर्नु स्वाभाविक हो। अब भर्खरै चाहिँ नि व्याकरणका विषयमा, नेपाली शब्दकोशका विषयमा माननीय गणेश कार्कीज्यूले एउटा भिडियो हाल्नु भएको छ। त्यो भिडियो हेर्नुभयो भने शब्द भनेको चाहिँ के हुन्छ भन्ने कुरा सबैलाई थाहा हुन्छ। त्यस कारणले गर्दा राजनीतिक रूपकका रूपमा मेयर सरुवा भन्ने शब्द चाहिँ एक चाहिँ यसले कुनै चाहिँ तपाईँलाई दुविधा पार्दैन क्या। मेयर सरुवा भन्ने बित्तिकै राजनीतिक रूपकका रूपमा के हो त भन्दाखेरि सार्वभौम जनताले चाहिँ मेयर जनप्रतिनिधिहरूलाई सबैलाई भनौँ न, मेयर भनेको एउटा सिम्बोलिक भयो, जनप्रतिनिधिहरूलाई सरुवा गर्ने कुरा त चाहिँ सार्वभौम चाहिँ जनताले हो नि त। त्यो भएको कारणले गर्दा यो चाहिँ शब्दको स्तरीयता, शब्दको गुणस्तर, शब्दका अर्थ चाहिँ कहिलेकाहीँ हुन्छ सिधा भन्ने मात्रै हुँदैन, त्यो चाहिँ बुझाइमा पनि फरक पर्छ। त्यो भएर आम तमाम नागरिकले बुझ्नु भएको छ, तमाम नागरिकले यो विषयमा चाहिँ नि एकदमै उत्कृष्ट छ पनि भन्ने चाहिँ नि भ्युज आएको छ। अब कतिपय चाहिँ नि तपाईँलाई सरकार विरोधीहरूले त स्वाभाविक रूपले यो शब्दहरूलाई विरोध शब्दमा खेल्ने त हो उहाँहरूले।
सरकारको 100 दिनको कामलाई 100 नम्बरमा कति नम्बर दिनुहुन्छ?
यो त भर्खरै दिएको छु मैले, 79 नम्बर दिइसकेको छु।
99 एक नम्बर चाहिँ के लेखाइदियो?
एक नम्बर चाहिँ सोच्ने लेखाइदियो क्या। अब त्यसलाई सरकारका के भने 100 दिन भनेको के हो त भन्दाखेरि यो 25-30 वर्षदेखिको व्यथितिलाई 100 दिनमा निर्मूल हुँदैन। 100 दिनमा सुशासन स्थापितका लागि सरकार के हो भनेर चाहिँ सुशासनमा देखिने कुराका लागि त्यसको लागि 79 मार्क्स दिएको। अब पछिल्लो दिनमा सरकारले नराम्रा क्रियाकलाप गरेछ, नराम्रा काम गरेछ, जनता जनमुखी काम गरेनछ भने फेरि मार्क्स घटाउला अरू अरू चाहिँ कमिङ डेजमा। तर अहिलेका लागि चाहिँ के हो त भन्दाखेरि प्रधानमन्त्री के हुन्छ, सम्माननीय प्रधानमन्त्री भनेको के हो, देशको शान भनेको के हो भनेर चाहिँ त्यो गरिमा स्थापित गरिदिनु भएको छ नि त सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले होइन, अन्तर्राष्ट्रिय जगतमा। हो यही हो सुशासन भनेको। अब जनताले बिस्तारै सुशासन चाहिँ प्रत्याभूति जनताहरूले पाउनुहुन्छ, नागरिकहरूले पाउँदै जानु भएको छ होइन। हरेक कुरामा रेस्पोन्स भयो, तपाईँलाई प्रशासनमा रेस्पोन्स गर्ने, प्रहरी कार्यालयमा रेस्पोन्स गर्ने आधारहरू चाहिँ सुशासन स्थापितमा चाहिँ बढिरहेका छन्। यिनै कुराले चाहिँ मार्क्स दिने हो। त्यो कारणले गर्दा पनि हामीले सत्ता पक्ष भएर अथवा चाहिँ प्रतिपक्षमै भए पनि अथवा सरकारलाई हामीले चाहिँ के गर्छौँ भन्दा जहिले पनि खबरदारी पनि गर्छौँ, आलोचनात्मक खबरदार पनि गरेका छौँ, चाहिँ सरकारलाई चाहिँ सल्लाह सुझाव पनि दिन्छौँ। त्यो कारणले गर्दा हामी सत्ता पक्ष पनि हो, प्रतिपक्ष पनि हो अहिले।
हस् हस्, धन्यवाद।
धन्यवाद।
तपाईँको व्यक्तिगत रूपमा कसरी लिनुभयो?
हेर्नुहोस्, अब 100 दिनमा जुन ढङ्गको आशा विश्वास र जनताको हो, अत्यधिक बहुमतबाट चाहिँ यो सरकार निर्माण भएको थियो, त्यो बिस्तारै यो 100 दिनभित्र क्षयीकरणको प्रक्रिया गएको छ। धेरै कुराहरू नारा दिएको छ, आश्वासन र प्रवचनमा भनिएको छ, तर वास्तविक दृष्टिकोणले 100 दिनका 100 बुँदामा झन्डै झन्डै 37-38 बुँदा भन्दा पर्दा कार्यान्वयनै सुरु भएको छैन, अरू शून्यतामा छ। र बाँकी यो सबैभन्दा ठुलो प्रश्न चाहिँ हाम्रो सरकारसँग के छ भनेदेखि लोकतन्त्र भनेको परिणाम मात्र होइन, यो चिज प्राप्त गर्ने त्यसैले गरे भन्ने सँगसँगले मात्र पुग्दैन। लोकतन्त्र भनेको परिणाम सँगसँगै प्रक्रिया पनि लोकतान्त्रिक हुनुपर्छ, विधिसङ्गत हुनुपर्छ। विधि, पद्धति र प्रक्रियाको संयुक्त एकाकार स्वरूप हो लोकतन्त्र भने। त्यसलाई एकपछि अर्को गरेर निरन्तर रूपबाट तोड्दै र निमोठ्दै गएको स्थिति चाहिँ अहिले 100 दिनभित्र हामीले पाएको छौँ। अरू धेरै लामो कुरा केही नगरे पनि संसदभित्रकै कुरा गरौँ। प्रधानमन्त्रीको अभिव्यक्ति भने व्यक्तिगत होइन, यो कुनै लहर अथवा चाहिँ नि स्वभाव अथवा इच्छाले गरिने अभिव्यक्ति होइन। प्रधानमन्त्रीको संसदमा दिएको अभिव्यक्ति आधिकारिक अभिव्यक्ति हो। त्यो अभिव्यक्तिको सम्बन्धमा 5 हप्तादेखि निरन्तर रूपबाट जेठ 17 गतेदेखि अहिलेसम्म प्रश्न सदनमा उठि नै रहेको छ प्रत्येक दिनको प्रथम बैठकमा, तर प्रधानमन्त्री अहिलेसम्म त्यसलाई जवाफ दिनुभएको छैन। म के भन्छु भने त्यसलाई उहाँले फिर्ता लिनुपर्ने, त्यसलाई उहाँले सच्याउनु पर्ने, अथवा त्यसलाई चाहिँ नि उहाँले व्याख्या गर्नुपर्ने, मैले यो दृष्टिकोणले भने हुँ है भनेर त्यो संसदभित्रै गर्नुपर्छ र संसदको अपमान गर्ने काम एकपछि अर्को भएको छ। किनभने संसद भनेको प्रतिपक्षको मात्रै होइन, संसद भनेको सभामुख पनि हो, प्रतिपक्ष पनि हो, सत्ता पक्ष पनि हो। संसद चाहिँ नि सरकारको निर्माता पनि हो, सरकारको निर्देशक पनि हो, सरकारलाई आवश्यक पर्दा विस्थापन गर्ने विस्थापक पनि हो। त्यो शक्तिशाली शक्तिको स्रोतको संसद त्यसलाई उपेक्षा गर्ने काम जो भएको छ, आज भर्खर पनि मैले भने कि प्रधानमन्त्रीजीले यसलाई आएर चाहिँ स्पष्ट गर्नुपर्ने आवश्यकता छ। यसलाई हरेक दिन अहिलेसम्म 5 हप्तासम्म अल्मल्याएर संसदमा कतिपय मान्य सदस्यहरूको शून्य समयमा आफ्ना जिल्लाका विकास निर्माण र त्यहाँका जनताका समस्या बोल्ने समय हुन्थ्यो, त्यो समय अड्केको छ। अरू धेरै विषयवस्तु संसदमा गम्भीर रूपले छलफल हुन सक्थ्यौँ, खालि यही विषयमा मात्रै केन्द्रित हुन जुन परेको छ। सभामुखजीले एउटा दृढतापूर्वक चट्टानी अडान लिएर प्रधानमन्त्रीलाई उपस्थित गराएर यसको जवाफ दिनुपर्ने आवश्यकता छ। आज मैले संसदमा त्यही कुरा प्रस्तुत पनि गरेका थिएँ।
जस्तो कि प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति त्यो देशको लागि चाहिँ त्यति अर्थपूर्ण र राम्रो नभए तापनि सामाजिक सञ्जालमा चाहिँ वाहवाही गर्नेको चाहिँ लाइन छ, भिड छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब सामाजिक सञ्जाललाई म प्रतिक्रिया दिन्न। मैले यो देशको संविधान, संसदका प्रक्रिया, संसारभरि संसदीय प्रक्रियामा मैले आज मात्रै भनेको कुरा तपाईँहरूलाई दोहोऱ्याउँछु। 2021मा मात्रै, धेरै वर्ष पनि भएको छैन, योभन्दा अगाडिको संसदमा मैले 1649को चार्ल्स प्रथमको पालाको सभामुखले ल्याए अडानका कुरा गरेका थिएँ। अहिले 2021 5 वर्ष अगाडिको मात्रै त्यहाँको सभामुख लिन्से होइल भन्नेले प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री बोरिस जोन्सन बेलायतको र तत्कालीन प्रतिपक्षका नेता कियर स्टामर जो अहिले भर्खर प्रधानमन्त्रीबाट हट्नु भएको छ, उहाँको बिचमा हिटेड एक्सचेन्ज र तीव्र बहस हुँदाखेरि सभामुखले प्रधानमन्त्रीलाई बस भन्नुभयो, बस्नु भएन। फेरि सभामुखले भन्यो, Mister Prime Minister, you sit down, I know that you are the Prime Minister of this country, but I am the speaker, I am the in charge of the house, मेरो निर्देशन पालना गर भनेर बसेको थियो। इन्डियामा तपाईँको नेहरू जस्तो लिजेन्ड पर्सनालिटी स्वतन्त्रता पछिको प्रधानमन्त्रीलाई त्यहाँको तत्कालीन प्रथम सभामुख माधव अलङ्कारले, गणेश वासुदेव माधव अलङ्कार हुन् उनको नाम, उनले नेहरूजीलाई भनेको थियो संसदलाई उपेक्षा गरेर बाहिर यो अर्डिनेन्स ल्याउनु पाइँदैन, मलाई थाहा छ प्रधानमन्त्रीज्यू तपाईँको अत्यधिक बहुमत छ, हरेक चिज पास हुन्छ, तर but it must be due process. र संसद प्रधानमन्त्री र कार्यपालिकाभन्दा माथि हो भन्ने कुरा संसारमा स्थापित संसदीय प्रजातन्त्रको मान्यतालाई खिया लाग्ने, त्यसलाई अपमान गर्ने र त्यसलाई उपेक्षा गर्ने जुन काम भएको छ, यो 100 दिनभित्रको सबभन्दा अत्यन्त दुखद पक्ष चाहिँ मैले त्यसलाई ल्याएको छु। किनभने संसद संसद हो, संसद राष्ट्रको सार्वभौमिक सत्ता सम्पन्न जनताको प्रतिनिधित्व गर्ने संस्था हो। संसदलाई अपमान गर्ने भने संसद मात्रै होइन, मतदातालाई पनि अपमान गर्ने। त्यस कारण उहाँले यो अहिले धेरै प्रक्रियाहरू बिना चाहिँ नि समात्ने, थुन्ने, छेक्ने कुरा भएको छ, ठिक छ। हरेक भ्रष्टाचार विरोधी कारवाही गर्ने कुरा म त यो संसदमा मात्रै होइन, यो त्योभन्दा अगाडि धेरै संसदमा धेरैचोटि मेरै प्रधानमन्त्री शेर्पाजी र प्रचण्डजी र ओली हुँदा नि भनेर मान्छे त्यो पार्लियामेन्टका डकुमेन्टहरूमा तपाईँहरूले पाउनुहुन्छ। तर के छ भने कसैलाई पनि कारवाही गर्दा प्रक्रियागत रूपले कारवाही गर। अब पहिला लोकतन्त्र दलतन्त्र भयो, दलतन्त्र चाहिँ नेतातन्त्र भयो, नेतातन्त्र चाहिँ नि गिरोह र बिचौलिया तन्त्र भयो। त्यसले गर्दाखेरि चाहिँ आम रूपबाट जनता जुन असन्तुष्टि थियो त्यो गल्तीलाई फेरि यो सरकारले बिस्तारै पछ्याउन थालेको अनुभूति मैले भइरहेको छु। किनभने संसद एकातिर, दल र प्रधानमन्त्रीहरू अर्कोतिर, अनि संसदमाथि एकपछि अर्को अवहेलना, र अहिले तपाईँको यो ल्यान्ड ओभर केस डिफेन्स
प्रतिपक्षले कस्तो प्रधानमन्त्री चाहन्छ भन्ने प्रश्न।
होइन, प्रधानमन्त्री त बहुमतले जे निर्णय गरेर संसदमा बहुमत प्राप्त गर्छ त्यही प्रधानमन्त्री हो। हामीले मान्छे खोज्ने होइन, हामी प्रतिपक्ष हौँ। संसदीय परम्परामा जो संसदको बहुमत प्राप्त
जवाबदेहिता भएन प्रधानमन्त्रीबाट भन्ने छ क्या
हो त जवाफदेहिता भएन भन्ने मात्रै भनेको छु, कस्तो भनेर मैले भनेको छैन है। प्रधानमन्त्री कस्तो भने संसदप्रति जवाफदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ, सबै पक्षलाई सन्तुलित व्यवहार गर्ने हुनुपर्छ र कुनै पनि प्रश्नोत्तरमा चाहिँ नि खडा भएर वास्तविकता चाहिँ यो हो भन्ने हुनुपर्छ, त्यति मात्रै कुरा हो।
जस्तो मान्यज्यू, तपाईँले भन्नुभयो जुन कारवाही गर्ने विषय कानुनी रूपमा गर्ने हो भनेर, यहाँभन्दा पहिला भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले काम नगर्ने ठेकदारको खुट्टा भाँचिदिनु समेत भन्नुभएको थियो। त्यसपछि अहिले हालसालै एउटा के पनि अभिव्यक्ति आएको छ भने प्रदेश मन्त्री मेयर जोसुकै होस् काम गरेन भने त्यसलाई पनि थुनिदिन्छौँ भन्ने उहाँबाट अभिव्यक्ति आएको छ।
अब हेर्नुहोस्,
जस्तो एउटा प्रश्न उठेको चाहिँ कतिपयले यसलाई वाइवाई गरिरहेछन्, कतिपयले आलोचना पनि गरिरहेछन्।
अब वाइवाई गर्ने साथीहरूलाई वाइवाई गर्न दिनुहोस्, तर मेरो भनाइ चाहिँ के छ भनेदेखि, मेरो भनाइ चाहिँ तपाईँहरूले के हुन्छ भने जति जिम्मेवारीमा माथि पुग्यो त्यति उसको भाषा शब्द संयमित र नम्रताले भरिएको हुनुपर्छ।
अब यो के छ भने जस्तो पछिल्लो 35-36 वर्षदेखि नभएको कुरा अब त्यही अनुसार गर्ने हो कि भन्ने पनि छ क्या।
मन्त्री अथवा प्रधानमन्त्री भएर धम्की दिने, तर्साउने काम अनुपयुक्त हो, त्यो जसले गरे नि बेठिक हो। अहिले पनि तपाईँको यही पासपोर्ट काण्डमा के के न भनेर पासपोर्ट काण्डको रोक्यो, फेरि नाटकीय ढङ्गले फेरि तिनैलाई दिने काम गर्न थालियो। यो डिफेन्स र गाडीवाला कुरा अख्तियारा मुद्दा चल्दा चल्दै रोक्यो भन्ने कुरा आइरहेछ। यी यस्ता धेरै केसहरू छन्, ती बिस्तारै आउला।
अहिलेको सरकारको।
तर मेरो आग्रह चाहिँ के छ भने लोकतान्त्रिक पद्धति, प्रक्रिया र विधि अनुसार आफ्ना कामहरू गर्नुहोस्। हामी त्यसमा सघाउ पुर्याउन तयार छौँ। हामी यो सरकारको निरन्तरता चाहन्छौँ। यो अस्थिरता हरेक 6 महिना वर्ष दिनमा परिवर्तन हुने जो अवस्था थियो त्यसबाट मुक्ति पाएर यो सरकारले 5 वर्ष चलाओस् भन्ने चाहन्छौँ। तर मनपरी गरेर देशको थरी थरी सुनिन्छ, अहिलेसम्म आएको छैन। अब कुनै चिजको विरोध गर्यो भने 25 वर्ष कैद राख्ने कुरा भनेर भर्खर आएको छैन। अब विधेयक नआइन्जेल मैले टिप्पणी गर्नु भएन।
यो यस्तो खालको समाजलाई नियन्त्रण गर्ने, मुख बन्द गरेर यत्रो लामो सङ्घर्षपछि आएको लोकतन्त्रलाई कहीँ कुनै पनि ढङ्गबाट कसैको पनि चुनौती हो भने त्यो प्रतिपक्ष सबै र नेपाली कङ्ग्रेस त्यसको विरुद्धमा सशक्त रूपबाट जनतामा जाने
जस्तो ट्राफिक
अहिलेको सरकारलाई 100 दिनको काम हेरेर 100 नम्बरमा कति नम्बर चाहिँ तपाईँले दिनुहुन्छ?
परिस्थिति बन्न सक्छ। अब म हेर्नुहोस्, म पहिला त शिक्षक हुँ त्रिभुवन विश्वविद्यालयको, अहिले म यो शिक्षकको रूपबाट म गर्दिनँ, तर 100वटामा 38वटा मात्रै कार्यारम्भ भएको छ। ल त्यता पनि नम्बर
अब होइन,
अलिकति पोलिटिकल कुराकानी गरौँ न, कङ्ग्रेसको कुराकानी गर्न अलिकति इच्छुक छौँ कि कङ्ग्रेसको चाहिँ अहिले छुट्टै भेला बसिराखेको छ भन्ने सुन्नमा आइएको छ।
दिनुहोस्, ल भन्नुहोस् न।
के हुन्छ, कङ्ग्रेस एकढेकिया रहन्छ कि यो यस्तो चलि नै रहने?
हेर्नुहोस्, काङ्ग्रेसभित्र निरन्तर निरन्तर रूपबाट वाद प्रतिवाद र संवादको प्रक्रिया चलि नै रहन्छ। काङ्ग्रेसभित्र कहिलेकाहीँ चाहिँ नि तिक्तता कटुता हुँदा हुँदैन फेरि एउटा बाटोमा मिलेर संयोजन गर्छ। हामी कहीँ न कहीँ कुनै न कुनै बिन्दुमा आउने 15औं महाधिवेशनलाई एकताको अधिवेशनको रूपमा परिणत गर्छौँ र त्यसमा सभापति गगन थापाले पनि म कुनै पनि शर्तहरू कसलाई वरिष्ठ नेता बनाउनु पर्ने, के कसरी एडजस्ट गर्नुपर्ने, म त्यसमा तयार छु भन्ने कुरा बारम्बार भने तपाईँहरूले पनि सुन्नुभयो होला। हामी त्यसलाई चाहिँ संयोजन गरेर जाने पक्षमा छौँ र संयोजनको बाटो निस्किन्छ।
संस्थापन पक्षहरू त आज भेला गर्दै हुनुहुन्छ नि।
त भेला गर्ने, भेटघाट गर्ने त्यो त हामी पनि शेरबहादुरजी नै सभापति हुँदा नि कतिवटा मिटिङ गर्थ्यौँ, कतिवटा भेला गर्थ्यौँ। भेला नै पार्टी फुट्ने टुट्ने होइन र फेरि पार्टी फुट्ने टुट्ने भन्दा पनि कोही इच्छुकै छैनन् काङ्ग्रेसभित्र बस्ने भने उनीहरूलाई हामीले बलजफ्ती गर्न सक्दैनौँ। तर सबै सम्मानित साथीहरू जसले लामो सङ्घर्ष नेपाली कङ्ग्रेस र लोकतन्त्रको निम्ति गर्नुभएको छ, उनीहरूलाई सम्मान साथ सबैलाई अटाउने संयोजन गर्ने परिस्थिति निर्माण गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण।
अब आउँदै गरेको प्रदेश र स्थानीय तहको चुनावमा काङ्ग्रेसको प्रतिनिधित्व चाहिँ कस्तो हुन्छ?
प्रतिनिधित्व हाम्रा अहिलेसम्म भइरहेको कस्तो थियो त्यस्तै हुन्छ।
होइन, त्यस्तै हुन्छ भन्दा पनि अब जसरी सानो सिटमा खुम्चेको छ अहिले सङ्घीय चुनावमा, प्रदेश र स्थानीय तहमा चाहिँ।
अब हेरौँ, त्यो परिस्थिति हेर्दै जानुहोस्। यही किसिमका सरकारी गतिविधि हो भने यसले हामी 2-4 वर्ष त कुर्ने भनेर लागेका छौँ। हामीलाई प्रतीक्षा गर्न केही चिन्ता छैन। 104 वर्षको राणा शासनको दासताको जन्जिर तोडेर नेपालको इतिहास परिवर्तनमा 238 वर्षको निरङ्कुश राजतन्त्रसँग लड्दै रक्तरञ्जित नेपालको राजनीतिक अवस्थाबाट माओवादीलाई शान्ति प्रक्रिया ल्याएर 7वटासम्म नेपालका अहिलेसम्मको संविधान।